नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आज अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिँदैछन्। प्रधान न्यायाधीश जोन रोबर्ट्सले नेपाली समयअनुसार रातिको करिब 10 बजे ट्रम्पलाई पद तथा गोपनीयताको शपथ खुवाउनेछन्। त्यसपछि ट्रम्पले आयोजित औपचारिक समारोहमा पद सम्हाल्नेछन्। ट्रम्पले राष्ट्रपति पदमा कार्यभार सम्हाल्ने बित्तिकै करिब 200 कार्यकारी आदेश जारी गर्ने रिपोर्ट अमेरिकी सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। अमेरिकामा राष्ट्रपतिको कार्यकारी आदेशलाई कानून सरह मानिन्छ। ती आदेशहरू आप्रवासी, जलवायु परिवर्तन, वैदेशिक नीति, बाइडेन प्रशासनका निर्णयहरू र आम माफी सम्बन्धित हुने आकलन छ। ट्रम्पले राष्ट्रिय सीमा सङ्कटकाल लगाउने र सेनाको सहयोग लिन सक्ने बताइएको छ। ट्रम्पले अमेरिकी इतिहासमै सबैभन्दा ठूलो देश निकाला कार्यक्रम लागू गर्ने घोषणा गरेका छन्। यसबाहेक मेक्सिको सीमामै आप्रवासी सामान जस्ता कुरा रोकिने गरी रिमेन इन मेक्सिको नीति फेरि लागू गर्न सक्नेछन्। अमेरिकामा 150 वर्ष पुरानो बर्थ राइट सिटिजनसिप कार्यक्रम पनि कार्यकारी आदेश मार्फत अन्त्यको घोषणा हुने अपेक्षा छ। डाइभर्सिटी, इक्विलिटी एन्ड इन्क्लुजन कार्यक्रममा गरिने खर्चमा समेत कटौतीको सम्भावना छ। ट्रम्पले बाइडेन प्रशासनका धेरै निर्णयहरू खारेज गर्ने बताइसकेका छन्। यस्तै क्यापिटल हिल घटनामा आफ्ना समर्थकलाई आम माफी दिने घोषणा समेत ट्रम्पबाट आउने आकलन छ। यीबाहेक रुस युक्रेन युद्ध, चीन, क्यानाडा र मेक्सिकोसँगको व्यापार र करका विषयमा समेत केही आदेशहरू जारी हुन सक्नेछन्।